स्थानीय बासिन्दाहरूले चाहिँ एउटा गुनासो गरेको छ। यो हामी जतिसम्म हेरिरहेछौँ नि, त्यो बस्तीमा चाहिँ खानेपानीको हाहाकार छ। पानी लिन जङ्गलसम्म जानुपर्ने, मल्पी इन्टरनेसनल स्कुल पुग्नुपर्ने अवस्था रहेको छ। खानेपानीको मुहान भएको हाम्रो पनौती, तर पनि खानेपानीको हाहाकार भोग्दै यहाँका स्थानीय बासिन्दाहरू के रहेछ त? अब चाहिँ म यहाँ बुझ्न जाँदैछु। नमस्ते है, तपाईँलाई स्वागत छ हाम्रो पनौती राम्रो पनौतीमा।
हजुर नमस्ते सर, नमस्ते। हजुर धन्यवाद।
यो खास कुवा चाहिँ के भएको दाइ?
यो कुवा चाहिँ अब हामी सानो सानो बेलादेखिबाट यो प्रयोग भइरहेको हो। अनि हाम्रो चाहिँ यहाँ 12-15 घर चाहिँ हामी अब दलित बस्ती भनौँ न, एक प्रकारले सीमाङ्कित बस्तीको रूपमा हामी चाहिँ छौँ। अनि यो पानी चाहिँ हामीले सानै बेलादेखिबाट खाइरहेको हो। तर बिचमा गइसके पछाडि यो भूकम्प यताउता भइसके पछाडि चाहिँ यो पानीहरू सुक्यो र बस्तीहरू पनि अलिक बढेको कारणले गर्दा अब पारिवारिक क्षेत्रहरूमा चाहिँ विभिन्न अब पानीको पनि खपत धेरै हुने भएको कारणले गर्दाखेरि अब यो पानीले चाहिँ पुगेन। नपुगिसके पछाडि अहिले चाहिँ अब ठप्पै भएर सुकिरहेछ। अब विभिन्न ठाउँहरूमा इनारहरू पनि खनिरहेको छौँ, तर इनारहरू पनि सुकेको कारणले गर्दा सम्बन्धित ठाउँहरूमा हामीले विभिन्न पहलहरू गर्दा पनि यसको ध्यानाकर्षण नगरेको कारणले गर्दा चाहिँ हामी एकदमै धेरै अप्ठ्यारो अवस्थामा छौँ। र अहिले हामी चाहिँ पानी लिनको लागि यो यतापट्टि भएको मल्पी इन्टरनेसनलको गेटमा र यता माथितिर र पारी पनि हामी जान्छौँ र टाढा टाढादेखिबाट पानी लिएर आएर खानुपर्ने अवस्था छ। र पानी पनि शुद्ध नहुने भएको कारणले गर्दा हामीलाई अत्याधिक समस्या परेको छ। यो कुरा चाहिँ वडा नगरदेखि लिएर सम्पूर्ण ठाउँहरूमा छ र हाम्रो राजनीतिक क्षेत्रमा लाग्नेहरू सम्पूर्ण व्यक्तिहरूलाई पनि यो अवगत भइसकेको छ। तर उहाँहरूले के कारणले गर्दाखेरि यो कुरालाई ध्यान दिनुभएको छैन। यसको लागि चाहिँ अब यो चाहिँ सम्बन्धित ठाउँमा चाहिँ यो कुरा जाओस् र यसमा चाहिँ ध्यान आकर्षण हुनुहोस् भन्ने हाम्रो चाहना छ।
अब मलाई जहाँसम्म लाग्छ यहाँ खानेपानीको धारा चाहिँ जडान भएको छ कि छैन दाइ?
धारो चाहिँ हाम्रो केशव बन्जाराज्यू पूर्व अगाडिको हाम्रो भूतपूर्व वडाध्यक्षज्यूले चाहिँ हाम्रो यहाँनिर चाहिँ एउटा जीआई पाइप चाहिँ यहाँ माथिसम्म खनेर चाहिँ राखिदिनु भएको छ। तर त्यो खनेर मात्रै राखिएको छ, तर त्यसमा पानी सानी आउने कुनै पनि व्यवस्था भएको छैन। त्यो चाहिँ थाहा छैन के कारणले गर्दा भएन। बारम्बार भन्न जाँदाखेरि पनि अब हुन्छ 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 भन्नुभयो, तर भएको चाहिँ छैन सर।
ल अब हामी हेर्न सकिन्छौँ खानेपानीको मुहान हामीसँग यति धेरै छ कि तर पनि हामी पनौतीमा बसेरै यही ठाउँबाट चाहिँ धेरै ठाउँमा चाहिँ खानेपानी वितरण हुन्छ, तर यहीँको बस्तीको चाहिँ खानेपानीको मुहान कुवा सुकेर चाहिँ यहाँका स्थानीय बासिन्दाहरूले चाहिँ अहिलेसम्म पनि खानेपानी पिउन पाएका छैनन्। हामीसँग मुहान भएर चाहिँ के फाइदा, जबकि घर घरमा चाहिँ धारा राख्न सक्दैनौँ। एक घर एक धारा अभियान चलिसकेको छ, तर पनौती वडा नम्बर 8 ड्यामभन्दा अलि माथि मल्पीमा चाहिँ अहिलेसम्म पनि धारा एउटा पनि जडान गर्न सकेका छैन। कतिसम्मको लापरवाही स्थानीय सरकार, पनौती नगरपालिकाको।
हजुर,
दिदी के भन्नुहुन्छ तपाईँ यस विषयमा?
अब भन्नुपर्दा सर एक त यो त एकदम हामी त पीडामा छौँ। हेर्नु अहिले पानी खान पहिला पारी स्कुलले दिएको थियो, अहिले बाढीले सबै लग्यो, बाटो छैन। अब अहिले सबैको घर घरमा धारो छ, मिटरको धारो हामीलाई सधैँ दिनुहुन्न होइन, हामीलाई पनि अप्ठ्यारो। अब कहाँबाट खाने, अब यस्तो पानी हामीले कसरी पिउने हेर्नु। अब घरमा यो यति हामी 8 घर छौँ यहाँ, अहिलेसम्म धारो एउटा दिएको भए पनि थाहा छैन। ल हामीले कति रिक्वेस्ट गऱ्यौँ, घरमै गयौँ, वडामा गयौँ, निवेदन दियौँ, अह कहिले उहाँहरूले हुन्छ हुन्छ भन्ने, हुन्छ हुन्छ भन्ने, तर हामीलाई चाहिँ पानी भने चाहिँ दिनु भएन। किन यस्तो गर्नुभयो? हामी यो नेपालको जनतै होइन कि सर, खोइ किन छुटाउनु भयो यति टोलमा थाहा भएन।
ल आमा तपाईँ के भन्नुहुन्छ?
अब पानी खानु पाइएन सर, अब के गर्नु, म त त्यही भन्छु। पानी अब निमन्त्रण पनि
यस्तो बुढी मान्छे
अब भोट माग्न आयो भनेदेखिबाट त्यसलाई जान जानु पर्यो।
भोट माग्न आयो भने म त्यही नै भन्छु सर। चोर्न आए मेरो घरमा पानी खान पाइनँ, पानी पिउनु पाइनँ। मैले ऊ त्यो पारी इन्टरनेसनलमा जाने त्यहाँ डोको बोकेर जान्थेँ सर। त्यहाँबाट पनि अब पानी त्यो बाढी भिर आउँदाखेरि त्यहाँ पनि धारो सुक्यो सर। अनि फेरि पानी अब ऊ यहाँ गाउँ गाउँमा मागेर हामीले खाइरहेको छ।
अहिले अब अर्काको घरमा मिटरको धारोमा लिन जानुपर्छ। अब एक दिन पो दिन्छन् त,
मिटरको धारामा लिन जान्छौँ हामी।
हजुर के भन्नुभयो तपाईँले?
2 दिन पो दिन्छन् त, अब हामीलाई दिँदै दिँदैनन् नि होइन।
ए भनेपछि तपाईँहरूको घरमा चाहिँ खानेपानीको धारा पनि जडान छैन, मिटर पनि छैन, पानीको पाइपलाइन चाहिँ बिसाएको त बाँकी के भएन होइन त?
छैन छैन छैन,
यो राजेन्द्र दाईबाट हामी कतिचोटि गयौँ, उहाँले भन्नुहुन्छ कहिले आलु
केही छैन।
निवेदन दिएको सर हामीले।
रोपेपछि आउँछ, कहिले धान रोपेपछि आउँछ भन्नुहुन्छ। नगरपालिका गयौँ हामी कतिचोटि, उहाँहरूले नि आउँछ आउँछ भन्नुहुन्छ। यहाँ हिम पाइप गाडा छ यहाँ, के गाडी जिआइपी हो कि
ऊ त्यहाँसम्म गाह्रो छ।
सानोले भनिसक्यो।
के, मल्पी
यो कुन ठाउँ हो ठ्याक्क भनिदिनु त हामीलाई।
मल्पी 8
8
मल्पी 8 यो ठाउँ टोललाई चाहिँ के भन्छ?
टोललाई मङ्राती टोल।
मगराती पानी चाहिँ हाम्रो घरमा मगराती टोल।
ल कालुमाटी खोल्छ मङ्राटी टोलमा चाहिँ हामी हेर्न सकिन्छ एउटा कुवा।
अब यहाँ रिङ ल्याएर हाल्ने भनेर ऊ यस्तो गरे, यहाँ रिङ लिएर आए, कतिवटा 17वटा रिङ ल्याएको थियो, 13वटा रिङ हालेको यहाँ।
50,000 आएको अरे वडाबाट।
एउटा रिङ ऊ यहाँ कसले लगेर चलाइरहेको छ रिङ। अब यहाँ रिङ हालेर पनि यहाँ पानी राम्रै छैन है, यस्तो पानी छ।
अब यो पानी कसरी पिउने?
यो पनि लगाइदिएको थिएन, हामीले आफै लगाएको यो ढक्कन पनि पानी नै छैन।
आफैले लगायो, यत्तिकै छोडेर गएको।
अब त्यो पँधेरोमा अलिअलि हुन्थ्यो, त्यही पानीले निर्वाह भइथ्यो, त्यो नै सुक्यो, अब छैन त्यहाँ पानी।
त्यो पनि सुक्यो, खान पाइएन। अनि हामी त पानीमा
ल
अनि अब पानी नै छैन, खाने पानी नै छैन।
सधैँभरि मागेर दिन्छ हामी अनि पानी
हामीलाई त सधैँभरि अर्का घरमा जानुपर्छ।
अब पानीमा हामीलाई नै दबाब दिइरहेछ। अनि हाम्रो महिनाको 800
अनि।
ल दिदी, तपाईँ के भन्नुहुन्छ यस विषयमा?
रुपियाँ। ल यसमा चाहिँ म के भन्छु भने नमस्ते होइन, यो हाम्रो यस्तो यो मङ्ग्राती टोल जुन मल्पीको 8 छ नि, यसमा पनि पानीको लागि चाहिँ हाम्रो नगरपालिका वडाको ध्यान जाओस्। सबैजनालाई एउटा पिउने पानी, स्वच्छ पानी त हुनु पर्यो नि। जुन पानी यहाँबाट चाहिँ अब धुलीखेलसम्म पुर्याइएको छ भने त्यही मल्पीवासीले चाहिँ खान नपाउँदा होइन, उहाँहरूको लागि नि केही गरिदियो भने पो भोलि हाम्रो नगरपालिका नि एउटा स्वच्छ हराभरा होला।
यहीँको मान्छे
त्यसको लागि चाहिँ ध्यान हाम्रो सम्पूर्ण नेताज्यूहरू लगायत हाम्रो वडाको चाहिँ ध्यान जाओस्।
कोना काप्छ, सबै ठाउँ पुगोस् न।
मैले मात्र नि पिउने पानी सधैँभरि दिन सकिनँ, मैले चाहिँ अब धारो पालेकै दबाब खानु पर्यो। यत्रो जेलसम्म मैले दिइरहेको थिएँ, मिटरको धारो हो, मेरो मात्र घर होइन त्यो, अब दुईजनाको घरले गर्दाखेरि मलाई पनि गाह्रो परिरहेको भएर मैले अब तपाईँहरू पानीको खोज गर्नु धेरैचोटि लगाउँदा नि कसैले यहाँ ध्यान नगरेको हुँदा त्यसको लागि चाहिँ ध्यान आकर्षण भइदियोस्।
ल अब सम्बन्धित निकायको चाहिँ चाँडोभन्दा चाँडो ध्यान आकर्षण। पनौतीमा खानेपानीको मुहान जति पनि रहेको छ, एकदम धेरै रहेको छ, तर स्थानीय बासिन्दाहरू चाहिँ पानीको लागि चाहिँ हाहाकार, कहिले मल्पी इन्टरनेसनल भन्दा पछाडि जानुपर्ने, कहीँ डाँडाकाँडा जानुपर्ने, हरिडोल मुहानसम्म पुग्नुपर्ने यो अवस्था चाहिँ रहेको छ। के पनौती वडा नम्बर 8 वडा जनप्रतिनिधि टुलु टुलु हेरेर बस्ने, पनौती नगरपालिका टुलु टुलु हेरेर बस्ने, अनि पनौतीलाई चाहिँ काकाल कुल नहुने गरी चाहिँ हाम्रो नगर प्रमुख रामशरण भण्डारीज्यू चाहिँ धुलीखेललाई चाहिँ पानी नदिने भन्ने, तर यहीँको स्थानीय जहाँबाट पाइपलाइन जान्छ त्यहीँको स्थानीयले चाहिँ पानी पिउन पाइरहेको छैन। यसमा चाहिँ सबैको ध्यान आकर्षण होस्।